स्टिल प्र्याक्टिस अझै अझै पुगेको छैन, अझै पुगेको छैन भन्ने हुन्छ। किन भन्दा धेरै कलाकारको सर्ट टर्म मात्रै हुन्छ, जस्तो 2 महिना 4 महिना सिनेमा स्पेसिफिक हुन्छ, तर तपाईँ त अब करियर स्पेसिफिक भएर नि ट्रेनिङ गराइरहनु भएको छ, सिनेमा मात्र नभएर होइन।
होइन, त्यो
अफर पनि योभन्दा अगाडि धेरै आएको भनेर तपाईँले अफेयर पनि भन्नुभयो, जस्तो हिन्दी सिनेमाबाट पनि, तर नेपाली सिनेमाबाट लन्च गराउँदै हुनुहुन्छ। कस्तो फिडब्याक छ समीरबाट चाहिँ? आज अलिकति समीरको अलिकति बढी कुराकानी गरिरहेछौँ हामी।
उसको अब यो तपाईँले भनेको कुरामा म एउटा कुरा भन्छु होइन, ऊ ट्रेनिङ एकदम मजाले गर्छ होइन।
ओके।
ट्रेनिङभन्दा बाहिर ऊ केही चिजै छैन क्या उसको लाइफमा। बिहान उठ्यो ट्रेनिङमा गयो, त्यसपछि आफ्नो अलिकति रेस्ट गर्यो, फेरि अर्को ट्रेनिङमा गयो रेस्ट गर्यो, अनि त्यसपछि आफ्नै सिनेमाहरू सम्बन्धी नि चिजहरूमै फोकस भइराखेको हुन्छ होइन। र उसले ट्रेनिङ गर्नुमा अल्छी पनि गर्दैन, अप्ठ्यारो पनि मान्दैन।
ओके।
अझ एकचोटि चाहिँ के भएको थियो भने उसलाई ट्रेनिङ गराउँदा गराउँदा त्यतिखेर मैले नै गराइरहेको थिएँ कि एकदमै हार्ड लेभलमा ट्रेनिङ गराइदिएको होइन। गराउँदाखेरि त पछि उसलाई त प्रेसर बढेर
ए अँ
अनि त्यसपछि अचानक प्रेसर बढेर टाउको दुख्ने होइन, अनि डक्टरकोमा गइयो, उसको चाहिँ नि मुटु चेक गर्नु पर्यो, किडनी चेक गर्नु पर्यो। मलाई चाहिँ नि त्यतिखेर यस्तो गाह्रो लाग्यो, ओहो हो मलाई त्यस्तो भयो कि मैले ओहो त्यो
के गराएर छु मैले भने जस्तो भयो। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। Sushant KC live in Columbus, Ohio, USA.
This is Sushant KC र म आउँदैछु Columbus, Ohio.
September 7th, Saturday at Kamba Live, Columbus, Ohio. Door opens at 7 p.m. Grab your tickets now. Pawan शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण। जस्तो दाइ, अब तपाईँ आफै पनि डान्स पनि मजाले सिकेर, मार्सल आर्ट भयो होइन, अन्य विभिन्न त्यो सिनेमालाई चाहिने सबै कुराहरू सिकेर, सबै कुरा जानेर बुझेर सिनेमामा आउनुभएको मान्छे होइन। तरै पनि तपाईँको स्ट्रगलको कुरा गर्ने अहिले हामी जोड्छौँ, तर धेरै नै स्ट्रगल तपाईँले गरेर चाहिँ सिनेमामा आउनुभयो, धेरै लामो समय पनि तपाईँलाई लाग्यो होइन। र छोरालाई पनि डे वानदेखि नै सिनेमामा ल्याउने तपाईँको मेन्टली त्यही नै थियो होइन, त्यही हिसाबले तपाईँले ट्रेन गराइरहनु भएको छ। के के कुराहरूमा चाहिँ अहिले ट्रेन ठ्याक्कै गरिरहेको छ तपाईँको सुपुत्रले होइन? अनि सिनेमाको लागि चाहिने कस्ता कस्ता कुराहरूमा, जस्तो नेपालमा पनि ट्रेनिङ भइरहेको भन्ने पनि मैले जानकारी पाएको थिएँ, इन्डियामा ट्रेनिङ भइरहेको भन्ने पनि जानकारी पाएको थिएँ। के के ट्रेनिङ गराउँदै हुनुहुन्छ, कस्तो किसिमको तयारी छ, अलिकति त्यो भनिदिनुहोस् न।
उसको अब जस्तो मुम्बईमा बस्दाखेरि त्यहाँ ट्रेनिङ गर्ने होइन, अब मुम्बईमा गएर बस्दाखेरि त्यहीँ मात्रै बस्ने कुरा त आउँदैन होइन, काठमाडौँ त आउनै पर्छ। अनि यहाँ आउँदाखेरि यहाँ पनि ट्रेनिङ गर्ने होइन, त्यो दुइटै साइडतिर चाहिँ नि उसको ट्रेनिङ चाहिँ कहिले पनि भनौँ न त्यसलाई हामी ब्रेक गर्दैनथ्यौँ कि, अहिले पनि त्यो छ उसको, यता पनि सिक्ने उता पनि सिक्ने।
ए ओके।
अब त्यसमा सिक्ने कुराहरूमा चाहिँ अब हाम्रो सिनेमाको लागि हामीलाई चाहिने भनेको अभिनय हो होइन, एक्टिङ क्लास भयो तपाईँको, त्यसपछि अब विभिन्न माध्यमबाट पनि एक्टिङ होइन, जस्तो थिएटरबाट पनि उसले गरेको छ र प्लस त्यो एक्टिङ इन्स्टिट्युट नमित कपुरको
ए भनेपछि एक्टिङ क्लास पनि भइरहेछ, डान्स पनि भइरहेछ होला।
डान्सको क्लासेसहरू पनि उसले धेरै पहिलादेखि नै गरेको हो।
ओके।
मुम्बईमा पनि गर्ने यता पनि गर्ने होइन, आफ्नो प्र्याक्टिस चाहिँ निरन्तर उसको चलिरहन्छ क्या त्यो होइन। अनि त्यसपछि तपाईँको जिम्नास्टिकको क्लास भयो, अनि मार्सल आर्टमा चाहिँ नि हाम्रो अहिले उसले ताइक्वान्डोबाट त उसको ब्ल्याक बेल्ट लिई पनि सकेको छ होइन, त्यो चाहिँ यहीँबाट लिएको छ उसले ब्ल्याक बेल्ट चाहिँ है।
ओके। ओके।
र उता पनि मार्सल आर्टमा एउटा उता चाहिँ नि त्यहाँको मुम्बईको कम्फू गर्थ्यो त्यो, र अहिले अर्को पनि एउटा गरिरहेछ, त्यसमा चाहिँ अब उसलाई त्यो ग्रेडिङ लिन अलिकति टाइम लाग्ला किनभने त्यसले पछि जोइन गरेको हो।
ओके।
र यही चिजहरू हो उसको। अब हामी सिनेमा भनेपछि अब हामी सकभर राम्रो नाचौँ होइन, राम्रो फाइट गरौँ होइन, आकर्षक एउटा शरीर व्यक्तित्व होइन, बडी राम्रो बनाऊँ र राम्रो अभिनय गरौँ, यही चिज नै हो नि हामीले खोज्ने।
हो हो
अब डिपेन्ड के छ केमा के छ भने अब तपाईँ कति सिक्नुहुन्छ भन्ने कुरा हो कि होइन। सिक्दै नसिकेर पनि मान्छेले जानेको चाहिँ हुन्छ होइन, सिक्दै नसिकेको मान्छेले पनि नाचेकै हुन्छ, एक्टिङ पनि गरेकै हुन्छ, तपाईँको डान्स पनि गरेकै हुन्छन् होइन, फाइट पनि गरेकै हुन्छन्।
हो।
तर त्यसलाई सिक्दाखेरि कुन लेभलमा सिक्ने र कुन लेभलमा आफूलाई पुगाउने भन्ने कुरा महत्त्वपूर्ण हो क्या मेरो लागि चाहिँ, मेरो आफ्नो सोचाइ चाहिँ।
होइन। त्यसले गर्दाखेरि जति राम्रो तपाईँले गर्न सक्नुभयो, जति मेहनत गर्न सक्नुभयो, जति दुःख भनौँ न, त्यो बेला त हार्डवर्क गर्दाखेरि त अभियसली दुःख पनि हुन्छ क्या, खट्नुपर्छ धेरै होइन। त्यो अब मान्छेलाई घुम्न मन लाग्ला, रमाइलो गर्न मन लाग्ला
जस्तो तपाईँले भनिरहँदाखेरि, सरी टु इन्टरप्ट you, समीरबाट पनि त्यस्तो कहिले कुराकानी आउँछ, ए बाबा भयो यार मलाई भयो, या हुन्छ नि अब धेरै भइसक्यो ट्रेनिङ, अब let's do it something होइन, फिल्मै गरौँ या केही गरौँ भन्ने हुन्छ कि होइन, स्टिल प्र्याक्टिस अझै अझै पुगेको छैन, अझै पुगेको छैन भन्ने हुन्छ? किन भन्दा धेरै कलाकारको सर्ट टर्म मात्रै हुन्छ, जस्तो 2 महिना 4 महिना सिनेमा स्पेसिफिक हुन्छ, तर तपाईँ त अब करियर स्पेसिफिक भएर नि ट्रेनिङ गराइरहनु भएको छ, सिनेमा मात्र नभएर होइन।
होइन। त्यो
अफर पनि योभन्दा अगाडि धेरै आएको भन्नु तपाईँले अफेयर पनि भन्नुभयो जस्तो हिन्दी सिनेमाबाट पनि, तर नेपाली सिनेमाबाट लन्च गराउँदै हुनुहुन्छ। कस्तो फिडब्याक छ समीरबाट चाहिँ? आज अलिकति समीरको अलिकति बढी कुराकानी गरिरहेछौँ हामी।
उसको अब यो तपाईँले भनेको कुरामा म एउटा कुरा भन्छु होइन, ऊ ट्रेनिङ एकदम मजाले गर्छ होइन।
ओके।
ट्रेनिङभन्दा बाहिर ऊ केही चिजै छैन क्या उसको लाइफमा होइन। न उसको साथी, न कहीँ घुम्न जाने, न त्यस्तो साथी सर्कल होइन, न त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने जसो हुन्छ नि, त्यो केही चिज छैन उसको। खालि उसको के छ भने बिहान उठ्यो ट्रेनिङमा गयो, त्यसपछि आफ्नो अलिकति रेस्ट गर्यो, फेरि अर्को ट्रेनिङमा गयो रेस्ट गर्यो, अनि त्यसपछि आफ्नै सिनेमाहरू सम्बन्धी नि चिजहरूमै फोकस भइराखेको हुन्छ होइन। र उसले ट्रेनिङ गर्नुमा अल्छी पनि गर्दैन, अप्ठ्यारो पनि मान्दैन।
ओके।
अझ एकचोटि चाहिँ के भएको थियो भने उसलाई ट्रेनिङ गराउँदा गराउँदा त्यतिखेर मैले नै गराइरहेको थिएँ कि एकदमै हार्ड लेभलमा ट्रेनिङ गराइदिएको होइन। गराउँदाखेरि त पछि उसलाई त प्रेसर बढेर,
ए अँ
अनि त्यसपछि अचानक प्रेसर बढेर टाउको दुख्ने होइन, अनि डक्टरकोमा गइयो, उसको चाहिँ नि मुटु चेक गर्नु पऱ्यो, किडनी चेक गर्नु पऱ्यो। मलाई चाहिँ नि त्यतिखेर यस्तो गाह्रो लाग्यो, ओहो हो मलाई त्यस्तो भयो कि मैले ओहो त्यो यसलाई बढी नै गराइदियो।
के गराएर छु मैले भने जस्तो भयो।
ऊ फेरि गर्नु पनि मान्ने के, अझ गरौँ अझ गरौँ, राम्रो गरौँ, अझ अझ राम्रो हुन्छ है, होइन बाबा अझ अझ गऱ्यो भने अझ राम्रो हुन्छ है भन्ने त्यो प्रकारको छ क्या। अनि त्यतिखेर चाहिँ मलाई त्यो एकदमै अप्ठ्यारो चाहिँ लागेको थियो। त्यतिखेर I think मलाई लाग्छ 2-3 मन्थ्स जस्तो उसलाई ब्रेकै गराएँ कि मैले ट्रेनिङ चाहिँ होइन।
ए ओके।
त्यसपछि फेरि उसको चिजहरू नर्मल भएपछि अनि पछि डक्टरकोमा पनि मैले आफूले नै यता यता सबैतिर बोकेर चाहिँ गइरहेको थिएँ कि मलाई त्यतिखेर मलाई चाहिँ गाह्रो भएको थियो कि मैले यो कहाँ जोडेको भने ऊ ट्रेनिङ गर्न अल्छी चाहिँ मान्दैन कि, गर्छु भन्छ गर्छु भन्छ, उसमा त्यो स्पिड जुन छ नि त्यो राम्रो छ क्या, एकदमै राम्रो छ।
अल्छी गर्छु भन्ने नै छ।
त्यसमा भइगयो अब कति गर्ने पुगिहाल्यो यो ऊ भन्दैन त्यसमा।
तपाईँकै जस्तो नेभर गिभ अप एटिट्युड छ भनौँ न, होइन?
अनि हाम्रो को मेरो बेलामा भन्नुपर्दाखेरि अब हामीले त धेरै चिज बुझेका पनि थिएनौँ क्या होइन। त्यो बेलामा कसरी के चिजलाई सिक्ने भन्ने जति अहिले मान्छेले बुझेर गर्नु सक्छ नि त होइन। तपाईँले अब एउटा चाहिँ नि भनौँ न मोबाइलमै गएर हेऱ्यो भने पनि तपाईँले हरेक वर्कआउट कसरी गर्ने होइन, त्यसलाई सप्लिमेन्ट कसरी राख्ने, रेस्ट कति गर्ने होइन, सबै कुराहरू छ नि त। अथवा राम्रो राम्रो ट्रेनरहरू पनि तपाईँले पाउनुहुन्छ। अब त्यो बेलामा त अब मैले गर्दाखेरि त त्यो चिजहरूको त केही पनि थिएन कि, अब जिमै हुँदैन थियो। म बसेको ठाउँमा म त गेटामा, धनगढीको गेटामा जिमै थिएन।
धनगढीको गेटा।
मैले देहरादुनमा जिम स्टार्ट गरेँ, त्यहाँ थियो गरेँ। अब गरेपछि त्यहाँ म मिस्टर डुन पनि भएँ, मिस्टर युनिभर्सिटी पनि जितेँ। अब बिचमा त्यहाँबाट आउनु पर्थ्यो गाउँ, बिदा हुन्थ्यो नि त, 2 महिना 3 महिनाको जो हाम्रो बिदा हुन्थ्यो इक्जाम पछिको, त्यतिखेर त के गर्ने त भनेपछि अब अनि त्यो बेला त्यस्तो पनि थियो क्या। अनि ट्रेनिङ पनि अब गरिराख्ने र त्यो त्यति बुझेर गरेको पनि होइन जस्तो लाग्छ कि मैले आफूले नै। तर मलाई अब गर्दै जाँदाखेरि एउटा चाहिँ नि यसको अनुभव ठुलो भयो क्या।